कुलमान घिसिङको कार्यकाल सकियो, पदावधि थप्ने कुरामा अन्योल। पदावधि थप्ने भनेर मन्त्री परिषदमा प्रस्ताव नै लगिएन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल भदौ 29 गते सकिएको छ। कार्यकाल थप हुने नहुने चर्चा र बहस चलिरहँदा अन्ततः नेपाल विद्युत प्राधिकरण अहिले कार्यकारी निर्देशक विहीन बनेको छ, किनकि कुलमान घिसिङको कार्यकाल सकियो र नयाँ कोही पनि नियुक्त भएका छैनन्। 2073 साल भदौ 29 गते कार्यकारी निर्देशक नियुक्त भएका घिसिङले कार्यकाल सम्हाले लगत्तै लोड सेडिङ हटाएका थिए। यसरी लोड सेडिङ हटाएको श्रेय पाएका घिसिङले त्यसको लागि सरकारलाई कुनै जस नदिएको प्रधानमन्त्री ओलीले गुनासो गर्ने गरेको भनेर विभिन्न अनलाइन र समाचार माध्यमहरूमा समाचार आएका थिए। अनि घिसिङलाई पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा नियुक्त गरिएको थियो। त्यसबेला ऊर्जा मन्त्री जनार्दन शर्मा थिए। त्यस्तै प्रचण्ड घिसिङलाई नै निरन्तरता दिनुपर्ने पक्षमा रहेको, तर ओली भने उनको कार्यकाल सकिएपछि अरूलाई नै नियुक्त गर्ने पक्षमा रहेको बताइएको छ। यसैबीच घिसिङको कार्यकाल थप गर्न मन्त्री परिषदमा प्रस्ताव दर्ता भइसकेको चर्चा केही दिनदेखि चलेको भए पनि खासमा प्रधानमन्त्री कार्यालयले त्यस्ता खालका कुनै पनि प्रस्ताव नआएको बताएको छ। यसै सन्दर्भमा कान्तिपुर दैनिकले घिसिङको कार्यकाल सकियो, पुनर्नियुक्ति अन्योलमा शीर्षकमा एक समाचार लेखेको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि लोड सेडिङको अन्त्य, घाटामा रहेको संस्थालाई नाफामा लगेको र चुहावट नियन्त्रणको जस पाएका घिसिङ सर्वसाधारणमाझ लोकप्रिय मानिन्छन्। उनको पुनर्नियुक्तिको विषयमा भने सरकार हालसम्म मौन रहेको छ। त्यसै कान्तिपुरको समाचार अनुसार आइतबार साँझसम्म पनि घिसिङलाई पुनर्नियुक्ति दिने कि नदिने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको थियो। केही गरी बालुवाटारबाट ग्रीन सिग्नल आएमा तत्कालै लैजाने गरी प्रस्ताव भने तयारी अवस्थामा भएको मन्त्रालयले बताएको कान्तिपुरले लेखेको छ। नेकपामा कार्यकारी अध्यक्ष दाहालले घिसिङलाई पुनर्नियुक्ति दिन प्रधानमन्त्री ओलीसँग आग्रह गरिरहेको कान्तिपुरले लेखेको छ। प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष दाहालबीच प्राधिकरणको कार्यकारी निर्देशकको पद सकिने दिनसम्म नियुक्तिबारे छलफल चलिरहेपछि मन्त्रालयले प्रस्ताव अगाडि बढाइहाल्ने तयारी गरेको छैन। कान्तिपुरले लेखे अनुसार नेकपामा कार्यकारी अध्यक्ष दाहाल घिसिङलाई पुनर्नियुक्ति दिने पक्षमा भए पनि बालुवाटारले सहमति नजनाएपछि उनी दोहोरिने सम्भावना कम हुँदै गएको छ भनेर लेखेको छ। अब प्रतिस्पर्धाबाट नयाँ कार्यकारी निर्देशक नियुक्त हुने सम्भावना बढी भएको कान्तिपुरले मन्त्रालयको स्रोतको हवाला दिँदै लेखेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार भएको बेलामा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको प्रस्तावमा घिसिङ प्राधिकरणका कार्यकारी निर्देशक बनेका थिए। कार्यकारी निर्देशक हुनुअघि घिसिङलाई चिलिमे जलविद्युत आयोजनाबाट प्राधिकरण मुख्यालयमा तानेर जिम्मेवारविहीन अवस्था बनाइएको थियो। तर लोड सेडिङ अन्त्यको जस आफैले लिएको, सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत अघि सारेका कार्यक्रमको जस पनि आफैले लिने गरेको भन्दै घिसिङसँग प्रधानमन्त्री निकट समूह रुष्ट बनेको स्रोतको दावी छ भनेर कान्तिपुरले लेखेको छ। प्रधानमन्त्री निकट समूहले घिसिङलाई नेकपाका अर्का कार्यकारी अध्यक्ष दाहाल निकट ठान्ने गरेको छ। आफूसँग बालुवाटार चिटिएपछि घिसिङले आफ्नो सचिवालय मार्फत विज्ञप्ति जारी गर्दै लोडसेडिङ अन्त्य, प्राधिकरणलाई नाफामा लगेको सफलता र अन्य उपलब्धि राजनीतिक नेतृत्व र सरकारको निर्देशनमा भएको भन्दै विज्ञप्ति नै जारी गर्नु परेको थियो। प्रधानमन्त्री ओलीले केही साता अघि नै ऊर्जा मन्त्री पुनलाई बालुवाटारमा बोलाएर घिसिङबारे छलफल समेत गरेका थिए। घिसिङले प्राधिकरण अन्तर्गत हुने सबै कामको जस आफूले लिने गरेको र राजनीतिक नेतृत्वले भनेको कुरा नमान्ने गरेको भन्दै उनले असन्तुष्टि जनाएका थिए। ऊर्जा मन्त्री वर्षमान पुनले घिसिङको कार्यकाल थप्न प्रस्ताव गरेको भनिएको भए पनि त्यसबारे विभिन्न हल्लाखल्ला मात्रै चलेका छन्। वास्तविक रूपमा कुनै प्रस्ताव गएको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। त्यस्तै प्रधानमन्त्री कार्यालयको अनुसार मन्त्री परिषदमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा नियुक्त गर्नको लागि कुनै पनि व्यक्तिको नाम प्रस्ताव भएको छैन। त्यसैले घिसिङको कार्यकाल थपिने वा नयाँ नियुक्ति गर्ने भन्ने विषयमा पनि कुनै प्रक्रिया अघि बढेको छैन। नयाँ नियुक्ति गर्नको लागि प्रस्ताव आह्वान हुनुपर्नेमा त्यो पनि नभएको हुनाले कुलमानको कार्यकाल थपिने सम्भावना त छँदैछ। यो थप्ने नथप्ने विवादको बीचमा प्राधिकरण नेतृत्वविहीन अवस्थामा पुगेको हो। हुन पनि घिसिङको कार्यकाल नथप्दा सरकार अरू बढी अलोकप्रिय हुने सम्भावना छ। अनि यदि घिसिङको कार्यकाल थपिएन भने र कोही नयाँ कार्यकारी निर्देशक नियुक्त भएमा पनि त्यस्तो नियुक्तिले प्राधिकरण मात्रै नभएर अहिले सत्ताधारी पार्टी र सरकारकै भविष्यमाथि प्रश्न चिन्ह लाग्न सक्ने सम्भावना पनि उत्तिकै छ।
के सरकार घिसिङलाई हटाउने आँट गर्न सक्ला त? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। कुलमान घिसिङको परिचय। आनन्द नेपाल च्यानलका केही दर्शकहरूले विद्युत व्यवस्थापनमा अब्बल साबित भएका कुलमान घिसिङको व्यक्तिगत परिचय माग गर्नुभएको हुनाले प्रस्तुत छ टुकी बालेर पढेका कुलमान घिसिङको पढाइ कसरी उज्यालो बाँड्नको लागि प्रयोग भयो भन्ने बारेमा चाखलाग्दो विवरण।
हुन्थ्यो, काठमाडौँमा आधी लोड सेडिङ हुन्थ्यो, आधी बल्थ्यो। अब त्यो लोड सेडिङ हुँदाखेरिको मान्छेको कन्ज्युमर बिहेभियर त्यही बेला सबै चिज चाहिँ धेरै चाहिँ लोड पनि त्यतातिरै बढ्थ्यो, किनभने सबै एक्टिभिटिज त्यसमा फोकस हुन्थ्यो र इन्भर्टरहरू पनि तपाईँ चार्ज भइरहेको हुन्थ्यो। अहिले देशभरबाट इन्भर्टर गएको छ।
केही वर्ष अघिसम्म काठमाडौँमा नै टुकी बालेर विद्यार्थीहरू पढ्न बाध्य भएका थिए। कारण थियो लोड सेडिङ। त्यही लोड सेडिङ हटाएका कुलमान घिसिङले मैले काठमाडौँ आएपछि मात्रै हो बिजुली देखेको भनेर भन्दछन्। काठमाडौँ आउनुभन्दा अघिको समय सम्झँदै उनी भन्छन्, गाउँमा टुकी बालेर पढ्थे। राति अबेरसम्म टुकी छेउमा बसेर पढ्दा नाकमा कालो धुवासो बसेको हुन्थ्यो। बिजुली देख्दै नदेखेका कुलमान विद्यालयमा सधैँ प्रथम हुन्थे। 5 कक्षा पास गरेपछि जब कुलमान काठमाडौँ आएर बिजुली देखे, बिजुलीले उनलाई अचम्मित पार्यो। त्यही बेलामा नै उनले कसम खाएका थिए, कुनै दिन आफ्नो अँध्यारो गाउँमा पनि बिजुली बालेर यसरी नै झिलिमिली पार्छु भन्ने। साँच्ची नै अहिले उनले आफ्नो गाउँ बेथानमा बिजुली बालिसकेका छन्। उनको गाउँ झिलिमिली भएको छ। त्यति मात्र होइन, बेथान मात्रै होइन, उनले त देशैभरि उज्यालो बनाएका छन्, उज्यालोको अभियन्ता बनेका छन्।
हामीले अहिले तराईका देशभर नै, अब काठमाडौँमा त्यति लस छैन, देशभरमै चुहावट नियन्त्रणको एउटा अभियानकै रूपमा सञ्चालन गरेका छौँ। त्यो अभियानले पनि चाहिँ डिमान्डलाई चाहिँ ब्यालेन्स गरेको छ अलिकति।
सन् 1970 को नोभेम्बर 25 मा जन्मेका कुलमान घिसिङले सन् 2020 को नोभेम्बर 25 मा 50औं जन्मदिन मनाउनेछन्। रामेछापको बेथान भन्ने गाउँमा जन्मेका घिसिङले त्यहीँको स्थानीय स्कुलबाट पढ्न सुरु गरेका थिए। दुहु माध्यमिक विद्यालयमा पढ्दै गर्दा उनी काठमाडौँ बसाइ सरेका हुन्। कुलमान सानै हुँदादेखि उनका दाजु बानेश्वरमा बस्थे र थानकाको व्यवसाय गर्थे। कुलमान भने गाउँकै स्कुलमा पढिरहेका थिए। स्कुलमा सधैँ फर्स्ट हुने गरेका कुलमानको पढाइ देखेर दाजुहरू मक्ख परेका थिए। कुलमानले 5 कक्षा पास गरेपछि उनी पनि दाईहरूसँग काठमाडौँ आए। राम्रो पढाइ भएको हुनाले भाइलाई 6 कक्षामा भर्ना गर्नुको साटो 1 कक्षा बढाएर कक्षा 7मा भर्ना गर्ने अवसर पाएपछि उनी पनि दाईहरूसँगै बसेर काठमाडौँमा पढ्न थाले। कक्षा 7मा काठमाडौँको झोछे स्थित सरकारी स्कुल बाल सेवा माध्यमिक विद्यालयमा उनी 7 कक्षामा भर्ना भएका थिए। गाउँबाट आएका अनि 6 कक्षा पढ्दै नपढी 7 कक्षामा भर्ना भएका कुलमानले काठमाडौँको स्कुलमा पनि सबैलाई जिते, फर्स्ट नै भए। कुलमान पहिलो भएपछि उनीभन्दा पछिका दोस्रो हुने विद्यार्थी राम्रो पढ्नको लागि बोर्डिङ पढ्नुपर्छ भनेर सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भएपछि कुलमान पनि राम्रो विद्यार्थी भएको हुनाले बोर्डिङमा पढाए अझ राम्रो हुने सुझाव दिए त्यहाँका शिक्षकहरूले। दाजुहरूले उनलाई अमर आदर्श बोर्डिङ स्कुलमा भर्ना गरिदिए। कुलमान अमर आदर्श स्कुलमा पनि फर्स्ट नै भए। जहाँ गए पनि फर्स्ट हुने कुलमान एसएलसीमा बोर्डमा आउने धेरैलाई आशा थियो। तर कक्षा 10मा दोस्रो हुने महेश ढकाल बोर्डमा पढ्दा कुलमान भने पढ्न सकेनन्। एसएलसीमा उनको 4 नम्बर मात्रै पुगेन बोर्डमा पढ्नको लागि। राम्रो नम्बर ल्याउने सबैले विज्ञान विषय पढ्ने त्यो समयमा उनी पनि आइएससी पढ्नको लागि अमृत साइन्स क्याम्पस भर्ना भए। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि घिसिङले स्कलरसिप पाए भारतको जमशेदपुरको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीमा। यसरी इन्जिनियरिङ पढेर उनले सन् 1994मा इलेक्ट्रिकल इन्जिनियरिङमा ग्रेजुएट गरे। त्यसपछि उनको काम सुरु भयो। 2051 सालतिर नेपाल फर्केपछि कुलमानले जागिरका लागि प्राधिकरण, हवाई विभाग लगायत 3-3 ठाउँमा नाम निकालेका थिए। उनले अरू सबै छोडेर प्राधिकरण छाने, प्राधिकरणमा प्र्याक्टिकल काम हुन्छ भन्ने आशाले। यसरी उनको जागिर सुरु भयो नेपाल विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियरको रूपमा। जागिरे कुलमानलाई पढ्न भने रहर अझै पुगेको थिएन। त्यसैले काम नछोडी उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर समेत गरे। उनको मास्टर गर्दाको थेसिस विद्युतलाई प्लानिङ गरेर डिमान्ड र सप्लाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने थियो। Integrated resource planning with demand side management. आफूले पढ्दा गरेको रिसर्चलाई अहिले उनले ठ्याक्कै उतारेका छन् प्राधिकरणमा एमडी भएपछि। उनको पढाइ 100% काम लागिरहेको छ र लोड सेडिङ घटाएर प्राधिकरणलाई उनले नाफामा पुर्याएका छन्। यसले पढाइ कति महत्त्वपूर्ण हुन्छ, नेतृत्व तहमा पढेका मान्छे किन चाहिन्छ भन्ने उनी एक ज्वलन्त उदाहरण पनि बनेका छन्। कुलमान घिसिङलाई यसको लागि धेरै धेरै धन्यवाद छ। कुलमानले नेतृत्व तहमा रहेका इन्जिनियरहरू कुशल व्यवस्थापक पनि हुनुपर्दछ भन्ने बुझेका छन्। त्यसैले उनले पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा EMBA पनि गरेका छन्। यो पढाइले उनलाई प्राधिकरणको कुशल व्यवस्थापन गर्न सहयोग गराइरहेको छ। कुलमान भन्छन्, मैले त्यसै बेला पूर्व अनुमान गरेको थिएँ सन् 2005बाट लोड सेडिङ हुन्छ, त्यही भयो। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले 7औं तहबाट प्रमोसन भएर 10औं तहमा पुगे। त्यसपछि उनले चिलिमे जलविद्युत आयोजनाको जिम्मेवारी पाए। त्यसमा काम गर्दा उनले नेपालमा आफ्नै लगानीमा पनि विद्युत परियोजना सफल रूपमा अगाडि बढाउन सकिन्छ भनेर प्रमाणित समेत गरे। कुलमानको नेतृत्वमा परियोजना अपेक्षा गरे भन्दा पनि छिट्टै सफलतापूर्वक सम्पन्न भयो। उनले त्यसको सेयर बाँडेर स्थानीयहरूलाई फाइदा पनि गराइदिन सफल भएका थिए। चिलिमेमा काम गर्दा सो परियोजनाको स्रोत साधनको अत्यधिक उपयोग कसरी गर्न सकिन्छ भन्नेमा उनले निकै नै मेहनत खर्च गरेका थिए। जनतालाई बाँडिएको चिलिमेको सेयर जनताका हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँको करिब 7 करोड रुपियाँ बराबरको सेयर फिर्ता समेत गराएका थिए। यो घटनाले रसुवाका जनताले कुलमानलाई निकै नै सराहना गरेका थिए। तर जनताको समर्थन भए पनि उनी विरुद्ध षड्यन्त्र भयो। कुलमानलाई प्रोजेक्टबाट हटाइयो, उनलाई प्राधिकरणको केन्द्रमा तानियो र निष्क्रिय बनाइयो। कतिसम्म भने 2 वर्षसम्म उनलाई कुनै जिम्मेवारी नै दिएन। जनताको पक्षमा काम गरेको परिणाम उनलाई केही समय कामै गर्न नदिएर सजाय दिइयो। कामको पूजा गर्ने कुलमान झन्डै 2 वर्ष कार्यालय जान्थे, हाजिर गर्थे अनि लुरु लुरु घर फर्किन्थे। अरूले बदमासी गरेको उनी टुलु टुलु हेरिरहन्थे। लोड सेडिङमा जनता पिल्सिएको पनि टुलु टुलु हेरिरहन बाध्य थिए। उनको कुरा सुन्ने कोही पनि भएनन्। उनलाई यति दिक्क लागेको थियो कि एकपटक त राजीनामा दिने मुडमा समेत पुगिसकेका थिए भनेर उनी अहिले भन्छन्। हुन पनि एकातिर विद्युतको चोरी र मनपरी कालोबजारी भइरहेको थियो, जसमा उनले केही पनि गर्न सकिरहेका थिएनन्। अनि अर्कातिर जनताहरू लोड सेडिङको मार खेप्न बाध्य थिए। मैनबत्तीका व्यापारी, इन्भर्टरका व्यापारी, जेनेरेटरका व्यापारी सबै मक्ख थिए। जनता कोही पनि सुखी थिएनन्। लोड सेडिङ अन्त गर्न सकिने भए पनि व्यापारीहरूले गर्न दिँदैनन् भन्ने उनलाई प्रष्ट थाहा थियो। जनताको पक्षमा बोल्दा चिलिमेबाट खेदे जस्तै खेद्छन् भन्ने पनि उनलाई राम्रोसँग थाहा थियो। त्यसैले उनले विरक्त भएर राजीनामा दिने मुड बनाएका थिए। त्यही बेला उनले राजीनामा गर्ने निर्णय गर्नुभन्दा अगाडि नै सरकारले उनलाई विश्वास गर्यो, जिम्मेवारी दियो। तर प्राधिकरणको जुनियर व्यक्तिलाई एमडी बनाएको भन्दै प्राधिकरणकै धेरैले कुलमानको विरोध गरे। उनलाई हटाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा समेत हाले। प्राधिकरणका कर्मचारीहरूले उनको खुलेरै विरोध प्रदर्शन पनि गरे, तर कसैले पनि कुलमानलाई हटाउन भने सकेनन्। त्यसैको परिणाम अहिले लोड सेडिङ अन्त्य भएको छ। प्राधिकरणको नेतृत्व सम्हालेसँगै कुलमान उपभोक्तामाझ लोकप्रिय छन्। 8 घण्टासम्मको लोड सेडिङ व्यवस्थापन गरेर उज्यालो दिए बापत उनलाई नागरिक अभिनन्दन समेत गरिएको थियो। तर सधैँ उत्साहित देखिने कुलमान मंगलबार पत्रकार सम्मेलनमा भने निकै नै भावुक देखिन्थे। उनको गला अवरुद्ध थियो, आँखाभरि आँसु टिलपिल टिलपिल देखिन्थ्यो।
हामीले लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि बेफाइदा भएका व्यापारीहरू साथीहरू पनि थिए, उहाँहरू धेरै बोल्नु भएको थिएन। सोलरका व्यापारी साथीहरूलाई पनि केही बेफाइदै भएको थियो, उहाँहरूले धेरै बोल्नु भएन, मलाई केही पनि भन्नुभएको छैन। इन्भर्टरका व्यापारी साथीहरू थिए, जेनेरेटरका व्यापारी साथीहरू थिए, एकैचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि उहाँलाई ठुलो चोट लागेको थियो। आज लिडको व्यापारमा पनि धेरै साथीहरू, धेरै व्यापारी साथीहरू हुनुहुन्छ। लिडको व्यापार, उहाँहरूको व्यापार हामीले ल्याएर समाप्त हुने होइन। हामीले गर्न खोजेको नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई, नेपाली जनतालाई सस्तोमा राम्रो सप्लाई र राज्यलाई लोड सेडिङ अन्त्य गर्ने एउटा अभियानको रूपमा एक वर्षभित्र, जुन 2 वर्षभित्र त हाम्रो धेरै कुरा आउनेछ, तामाकोसी लगायत धेरै चाहिँ प्रोजेक्टहरू आउने अवस्थामा अहिले हामीले नेक्स्ट इयरको ड्राई सिजन कसरी नेपाली जनतालाई चाहिँ लोड सेडिङबाट मुक्ति दिलाउने भन्ने नियत, हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बङ्ग्याएर देख्दा देख्दै जुन हिसाबको कुराहरू आएको छ, धेरै चित्त दुखेको छ। उहाँहरूको व्यापार चल्छ, सबैको व्यापार चल्छ।
अनि अहिले फेरि कुलमान निरन्तर हुन्छन् कि हुँदैनन् भन्ने चिन्ता छ केही व्यापारी र स्वार्थ केन्द्रहरूमा। त्यसो भयो भने उनीहरूको लुटतन्त्र अझै केही समय रोकिन सक्छ भन्ने उनीहरूलाई डर छ। त्यसैले कुलमान घिसिङलाई हटाउनै पर्छ भनेर उनीहरूले लबिङ गरिरहेका छन्। त्यसको अर्कोतिर नेपाली जनताहरू कुलमान घिसिङ निरन्तर हुनुपर्छ भनेर माग गरिरहेका छन्। सरकार जनताको पक्षमा छ कि लुटतन्त्रको पक्षमा छ, यो त केही दिनमा पक्कै पनि देखिने नै छ।